हजुर हुन्छ। म चाहिँ भन्न पर्यो 70 वर्ष फाउनमा पुग्ने बड्डो हुँ।
हजुर, हजुरको नाम?
तर मेरो चस चाहिँ भनेर ठुलो भएर मैले मुरली बाँसुरी बजाउँदैछु, मादरहरू बजाउन सक्छु। तर चाहिँ भन्न पर्यो म अरेस गाउँको वडा नम्बर 4 को भारतीय घरती हुँ।
ए
म चाहिँ भन्न पर्यो मेरो चाहिँ भनेर 4 भाइ छोरा छन्, 5वटा नातिहरू छन्।
हजुर। ए
अनि त्यही हो, अझ हुने कति हुन् तिनी कुरा थाहा छैन। यतिखेर चाहिने मेरो 20 जना जान्छन्, 20 जना छु म।
ए 20 जना जानुहुन्छ। कति वर्षबाट तपाईँले यो बाँसुरी बजाउनु लाग्यो?
मैले चाहिँ भन्न पर्यो बाँसुरी बजाएको त 17 वर्ष 15-16 वर्षबाट लिएर अब बजाएको बजाइ हो।
हजुर
किसिम गरे मैले टरेनहरू झुल पारे, केटीहरू चाहिँ भन्न पर्यो मल देखेर किचा पर्थे।
हजुर।
र चाहिँ भन्न पर्यो त्यहाँदेखि बसिन त हाँसिन त नाचिन त आजकल खप्पर भएर यस्तो खपटाक पर्यो, के गर्नु त मैले।
अब के गर्ने अब?
ल अब चाहिँ नि सक्को, अब उमेर गयो।
अब अर्को धुन सुनौँ, अर्को धुन सुनौँ अब तपाईँको जमानाको।
ल सक्को। ल
यो कुन ताल हो यो?
यो चाहिँ नि पापी घर हजुर जाने दिन आइसक्यो भन्ने हो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो यो गीत गाउने बेला?
त्यो म 16-17 वर्षको उमेर थिएँ,
अहिले त कति पुग्नु भयो तपाईँ?
अहिले 70।
70। उहाँ तपाईँको कुन छोरा अरे?
यो माइलो,
साइदको नि त्यो बाबु नि,
यो साइलोको छोरा हो, नाति।
नाति तपाईँको है?
यो माइलो छोराको नाम भेउराम हो।
हजुर
यो साइलो छोराको नाम सोरे हो। सोरेको छोरा चाहिने सोरबहादुरको छोरा अब सुरज भन्छ के र, सुरजको छोरा चाहिँ भन्न गोपाल भन्ने हो यो।
हजुर। ए अनि तपाईँले त मादल पनि बजाउनुहुन्छ अरे, गाउने पनि गर्नुहुन्छ अरे, अनि दौडी पनि बजाउनुहुन्छ।
मैले जे पनि गर्न सक्छु, तर चाहिँ भन्न पर्यो उमेर गयो अहिले,
अहिले अब त धेरै बुढो पनि हुनुहुनु भएको छ।
बुढो भयो। अब यो फाउनमा त मर्ने म 70 वर्षको मेरो पर्माइ छैन।
ए फाउन मर्ने कसले भने नि?
यो कानफुले बाभनले भनेको टो बाभन डाङ्छ, ए नकाट केटा भने त्यस्तै रहेछ जिन्दगी।
ए
अब कच्चा चोलाको विश्वास छैन र माग गइन्छ बाघ गइन्न, यिनी कुरा थाहा छैन।
पहिला बाँसुरी बजाउन मादल बजाउन कहाँ कहाँ पुग्नुहुन्थ्यो तपाईँ?
म कहीँ गइनँ, घरैमा जाइने, गाउँघरमा जाइने, प्र्याक्टिस गरेँ त्यहीँ मैले यहीँ बजाएँ, यहीँ गीत गाना गर्ने, सराङ ताल बजाउने, सराङमा खेल्ने, हामी यस्ता यस्ता गरेको मान्छे हौँ।
हजुर हजुर
तर आजकल तिनी सराङ नाचोहरू भाटिसक्यो।
हजुर।
तर म एक्लै छु, मैले चस लाग्दैछ, भए पनि अब उमेरले भुसमुसा मैले सक्दैन।
अब बुढो भए पनि जाँगर मन मर्दैन।
चसभरि छ।
गीत गाउनुहुन्छ कि नै तपाईँले?
अलिअलि गाउन सक्छु।
एउटा तपाईँको जमाना गीत सुनौँ न।
लौ त।
ल।
बरै कोरे बालाका नैटाई धान कोही बाला नाले मायालो सुनाइ सुन टैमन गुनाइ डानको बालाई नाले मयालै। बरै जोगे जुलाम भए मटाइ रङ्गी चाल गनाले मयालै। सुनाइ सुन लालै माया रङ्गी चाल गनाले मायालै। ल भयो कि कति बटो अर्को नि गाउने हो र?
ए यो कुन भाका हो यो तपाईँले गाएको? ल
यो हो ठारे भाका।
ठाडे भाका। साइला बरै आउँछ किन तपाईँले? साइला बरै भन्ने एउटा त्यो सुनौँ न।
आउँछ। साइला घाँसै काटेर नै वन साइला गैचर नेपाल खैमा मया ल ल ल बर साइला गैचर नेपाल खैमा मयालै। बैसै जो बनु गइसकिगो ल बैसयुमी होना बरी साइला बस्टे निका खैमा मया ल ल ल साइला बस्टे निका खैमा मया। उहिले हामीले यस्तो गाउँदाखेरि त केटीहरूको काखामा बस्ने, चाहिने माल बाँध्ने, हामीले चाहिने किसिम किसिम गऱ्यौँ उमेरमा।
यो जस्तै यो गीत गाउन कहाँ कहाँ पुग्नु तपाईँ? शिर्प नम्जा कहाँ कहाँ भन्छ नि?
म यिनी ऊ पनि गएको छु, यता पारी सङ्कट पारी के छङलाङ बाना भन्ने पनि गएको छु। यिनी म जहाँ पनि पुगेछु, तर गीत गाना रामरसमा भेट भएर केटीहरूसित गीत गाएको यिनी।
ए जमानामा तपाईँको भसक्कै तरुण थिए।
थिए ए तर त झाँझ हुँ के गर्ने, आजलाई फेरि एउटा नि छैन।
ठिकै छ। अब के अन्त होइन र? अब एउटा मिठो बाँसुरीको धुन सुनौँ, तपाईँको पुरानो जमानाको धुन।
ल यिनी भाका त माथि जङ्गलमा गएर बजाउने, जङ्गलमा चाहिने सपट स्वर सुनाउने भाका मुरली हो, बाँसुरी हो।
यो तपाईँले अहिले बजाएको साइला बरेको भाका होइन?
हो।
ए
ओ भाका फेरि मेरो दुई भाइ छोरा भएससित बजाएको मुरली हो यो।
ए अब भैलेको सुनौँ न, भैलोको।
अब भइलेको
अब यो भयो बाटो चालको, बाटो चालको
ओ बाटो हो, फेरि अर्को नि छ।
बजाउनुहोस् त।
ओ चाहिँ भन्न पर्यो, हाम्रो चाहिँ भन्न पर्यो वैशाख गइसकेसीको नाचोमाको टङ्गिने गिन्न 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 गिन गिन्न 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 गर्ने ताल हो। तर अहिले जो कोहीले ताल पनि बजाउन छोडे यिनी चाहिँ भन्न सबै माटिने मान गएका छन्। म छु र मैले फुक्छु अलिअलि, बसे मेलो गर्छु मनोरञ्जन खोकेर क्या गर्नु त खै।
हुन्छ, अब मिठो बाँसुरीको धुन पनि सुन्यौँ, तपाईँ गीत पनि सुन्यौँ, त्यसको लागि तपाईँलाई धन्यवाद।
अब चाहिँ भन्न पर्यो।
अब फेरि यस्तै कुराकानी गरौँला अर्कोचोटि है।
ल फेरि मौकामा भेटौँ लागेर बाँच्छु भने नमस्कार छ, मेरो नमस्कार छ सबै हेर्न सुन्ने देख्नेहरूले सबैलाई नमस्कार।
ल हुन्छ, नमस्ते।